यहाँ हेरौँ, अर्को महत्त्वपूर्ण कन्जङ्सन मध्ये चाहिँ फर, एज, because र सिन्स पनि एकदमै महत्त्वपूर्ण कन्जङ्सनहरू हुन्। र यिनीहरू जस्तो कि यिनीहरू फर, एज, because, since चाहिँ हामीले कारण बताउनको लागि प्रयोग गर्छौँ हैन, रिजन बताउनको लागि। जस्तो कि म आज स्कुल आइनँ किनकि म आज बिमारी थिएँ, म बिमारी थिएँ त्यही भएर म स्कुल आइनँ हैन। म त्यहाँ जान्न किनकि त्यो मेरो दुश्मनको घर हो हैन। म यसलाई पिट्न सक्दिनँ किनकि यो मेरो भाइ हो। यस्तो कारण बताउनु हुन्छ नि, कुनै काम गर्न सक्दिनँ वा कुनै काम गर्छु यस्तो कारणले भनेर कारण बताउनको लागि चाहिँ हामीले मेनली कुन कन्जङ्सन प्रयोग गर्छौँ भन्दाखेरि फर, एज, because, since है। मैले चाहिँ त्यो कारण बताउनेसँग सम्बन्धित सबै कन्जङ्सन एकै ठाउँमा ल्याएर चाहिँ बुझाउँदैछु, त्यो भएर चाहिँ तपाईँले एकचोटि हेर्नु भने चाहिँ अर्कोचोटि अन्त हेर्नुपर्ने आवश्यकता हुँदैन है। फेरि एकचोटि सिन्स पर्यो, अर्कोचोटि because पर्यो, अर्कोचोटि फर पर्यो, अर्कोचोटि एज पर्यो, पुरा डाउटमा जिउनु पर्दैन। अब हेर्नुहोस्, यसको सिन्स, एज, because र फरको युज सिक्नुभन्दा पहिले चाहिँ यिनीहरूको थोरै चाहिँ नियम हुन्छ है। नियम के हुन्छ भन्दाखेरि यो सिन्स छ नि, सिन्स, यो सिन्स र यो सिन्स, एज, because, for यो सबै भनेको किन, कि वा किनभने भन्नलाई प्रयोग गरिन्छ। र सिन्सको चाहिँ यो since is used only at the beginning of the sentence, यानि कि सिन्स चाहिँ सधैँ सेन्टेन्सको सुरुमा मात्र युज हुन्छ, यो बिचमा प्रयोग गर्न मिल्दैन। एज अ कन्जङ्सन, कन्जङ्सनको रूपमा चाहिँ यसलाई बिचमा वा अन्त्यमा प्रयोग गर्न मिल्दैन है कारण बताउँदाखेरि। अनि त्यस्तै अब बिकजलाई चाहिँ सधैँ सेन्टेन्सको बिचमा प्रयोग गर्ने, सुरुमा वा अन्त्यमा बिकजबाट सुरु नगर्ने, बिकजलाई सेन्टेन्सको बिचमा राख्ने। जस्तो कि I didn't go to college because I was unwell भनेर चाहिँ बिकजलाई बिचमा राख्ने, म कलेज गइनँ किनकि म बिमारी थिएँ हैन। त्यस्तै अर्को एज, एजलाई चाहिँ बिचमा पनि राख्न सकिन्छ, सुरुमा पनि राख्न सकिन्छ, जहाँ पनि राख्न सकिन्छ फेरि है हैन। As is used both in the beginning and the middle of the sentence, सेन्टेन्सको चाहिँ बिचमा वा सुरुमा पनि राख्न सकिन्छ। अर्को चाहिँ फर, फरलाई पनि सेन्टेन्सको बिचमा पनि राख्न सकिन्छ र सेन्टेन्सको बिच भागमा पनि राख्न सकिन्छ। तर बिच भागमा राख्यो भने चाहिँ फरको जस्ट अगाडि चाहिँ एउटा कमा दिनुपर्छ। हामीले बोल्दाखेरि चाहिँ कमासम्म याद हुन्न, थाहा हुन्न हैन, त्यति बेला चाहिँ थोरै पज गरेर बोल्नुपर्छ, त्यो त्यति धेरै ऊ हुँदैन, थाहा हुन्न। र लेख्दाखेरि चाहिँ हामीले लेख्दाखेरि फरको युज गऱ्यौँ भने चाहिँ त्यहाँ अगाडि चाहिँ कमा दिनुपर्छ फरको अगाडि। र अर्को कुरा चाहिँ तपाईँलाई लाग्न सक्छ फेरि यो यति धेरै यो सिन्स, because, as, for यो त हाम्रो चाहिँ उसमा पर्फेक्ट कन्टिन्युस टेन्समा प्रयोग हुन्छ, यो अन्य ठाउँमा पनि प्रयोग हुन्छ, यो कसरी चाहिँ यो कन्जङ्सनका रूपमा प्रयोग भएछ भन्ने कसरी थाहा पाउने भन्ने सोच्नुभयो भने अहिले चाहिँ धेरै दिमाग नचलाएर जस्ट कन्जङ्सन भनेर यसरी पढ्नुहोस्, पछाडि चाहिँ अन्य पनि प्रयोग हुन्छन्, अनि पछाडि पढ्दै जाँदाखेरि चाहिँ ओ यो यसरी प्रयोग हुँदो रहेछ, यो यहाँ प्रयोग हुँदो रहेछ भनेर आफै थाहा भइहाल्छ है। त्यतिमा धेरै टाउको दुखाइराख्नु पर्दैन है। कन्जङ्सन कसरी थाहा पाउने भन्ने चाहिँ सब्जेक्ट र भर्बलाई चाहिँ जसले जोडेको हुन्छ त्यसलाई कन्जङ्सन भनेर चिन्न पनि सकिन्छ सक्न त, तर त्यति बुझाउँदाखेरि फेरि लामो भिडियो हुन सक्छ, त्यो भएर हेर्नुहोस्। अब चाहिँ इक्जाम्पल सहित हामी पढौँ। सुरुमा इक्जाम्पल एकमा जस्तो कि एक मानौँ, दुई मानौँ, तिन मानौँ, चार मानौँ, बुझ्नुलाई सजिलो होला है। एकमा चाहिँ के छ त भन्दाखेरि सिन्सको, जस्तो कि एउटै वाक्यलाई सबैमा बनाऊँ है। आज म स्कुल गइनँ वा आज म के गरेँ त भन्दाखेरि आज म स्कुल आएन हैन, किनकि म बिमारी थिएँ। यही सेन्टेन्सलाई सबै ठाउँमा बनाऊँ। जस्तो कि यसलाई बनाउँदाखेरि चाहिँ हामीले के बनाउने, सुरुमा since I was unwell, since I was unwell हैन, किनकि म बिमारी थिएँ, किनकि म बिमारी थिएँ, कारणसँग राख्ने यसलाई, किनकि म बिमारी थिएँ। सो I didn't come, त्यो भएर चाहिँ के अरे didn't, did not, हामीले चाहिँ यसरी लेख्यौँ न हैन, didn't, did not come, अरू स्कुल म लेखेन है। Since I was unwell I didn't come, म बिमारी थिएँ त्यसैले म आएन। I didn't come school लेखिदिउँ न, come to school. I didn't come to school हैन। यसलाई since I was unwell I didn't come to school. सिन्सलाई सधैँ फर्स्टमा अगाडि सिन्सबाट सुरु गर्नु पर्यो भने। र अर्को चाहिँ यसलाई के पनि भन्न सक्यो भन्दाखेरि because. बिकजले भन्नु पर्यो भने हामीले बढी चाहिँ because प्रयोग गरेर हुन्छौँ। जस्तो कि I did not come to school यहाँ चाहिँ अब हामीले because प्रयोग गर्न सक्यौँ। Because I was unwell, किनकि म बिमारी थिएँ वा स्वास्थ्य राम्रो थिएन। यानि कि अनवेल भने चाहिँ वेल भने चाहिँ राम्रो, अनवेल भने चाहिँ खराब थिए, ए जो भन्यो भने स्वास्थ्य बिग्रेको थियो हैन। अब त्यस्तै हैन because चाहिँ बिचमा प्रयोग गर्ने। अब त्यस्तै एज, एजको प्रयोग गर्दाखेरि चाहिँ हामीले यो पनि देख्न सक्छौँ, as I was unwell, as I was unwell I, यहाँनिर कमा राखेको छु है, यो राख्दाखेरि झन् राम्रो हुन्छ। I did not come to school. त्यस्तै यसलाई एजलाई 4 नभनेर यो अर्को 3 नम्बरलाई पनि यसलाई पनि आई यहाँ पनि राख्न सकिन्छ, did not come to school हैन, as I was unwell, बिचमा पनि राख्न सक्यो एजलाई है। अब त्यस्तै 4 नम्बरमा चाहिँ के छ, 4 फर छ। हामीले चाहिँ सुरुमा राखेन पनि सक्छौँ, for I was unwell I did not come to school यो पनि लेख्न सक्छौँ। यसलाई फेरि हामीले के पनि लेख्न सक्छौँ भन्दाखेरि I did not come to school for है, for I was unwell। यो लास्टको सेन्टेन्समा केही छुटेको छ है, केही छुटेको छ पत्ता लगाउनु भयो? अभियसली तपाईँले पत्ता लगाइसक्नुभयो, किनकि हामीले माथि लेखिसकेका छौँ always use comma just before for if यदि use in the middle of the sentence, सेन्टेन्सको बिचमा चाहिँ फर युज भयो भने त्यसको अगाडि चाहिँ कमा लगाउनु पर्यो, अनिवार्य लगाउनु पर्यो है लेख्दाखेरि चाहिँ, लेख्दाखेरि। यसरी चाहिँ हामीले सिन्स, हामीले चाहिँ कुनै कारण बताउँदाखेरि चाहिँ हामीले फर, एज, because, सिन्सको यसरी प्रयोग गर्न सक्छौँ। यसमा चाहिँ हामीले सिन्स र फरको चाहिँ हाम्रो पर्फेक्ट कन्टिन्युसमा टेन्स पनि थाहा परेको हुन्छ, थाहा होला। जस्तो कि म चाहिँ बिहानदेखि पढिरहेको छु, I have been studying since morning होइन, म 2 घन्टादेखि पढिरहेको छु, I have been studying for 2 hours, यसरी पनि पढेको हुन्छ, त्यो पनि थाहा होला। अनि त्यस्तै एजमा पनि as adjective as, so adjective as, so noun as होइन, यसरी पनि पढेको हुन्छ, त्यो त थाहा छ। त्यो आउँदा अझै पछाडि चाहिँ त्यो पनि पढ्दैछौँ है, त्यो पनि पढ्दैछौँ, हेरिराख्नु होला भिडियो।